धन्यवाद छ कार्यक्रम सञ्चालक बहिनीलाई। 19औं गणतन्त्र दिवस तथा जिल्ला सभा तनहुँको चौथो ऐतिहासिक अधिवेशन घोषणा सभाका सभाध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङज्यू, यस्तै गरी विशेष अतिथिज्यू र देशमा आसीन अतिथिज्यूहरू र विभिन्न प्रदेशबाट प्रदेश सभाका पदाधिकारीज्यूहरू र विभिन्न जिल्लाबाट प्रतिनिधि गरेर उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको निम्ति विभिन्न गाउँ ठाउँबाट उपस्थित जनाउनुभएका दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, स्वयंसेवक भाइहरू, भाइ बहिनीहरू लगायत सम्पूर्णमा स्वीकार्नुहोला। जय मङ्गोल। आज यो 19औं गणतन्त्र दिवस जुन हामी तनहुँमा मनाइरहेका छौँ, यसको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनै समर्पण गर्नु पर्यो र त्यस क्रममा उहाँलाई विभिन्न धाक धम्की मात्रै नभएर भद्रगोल जेलमा सडाउन पनि सरकार लागि परे। उहाँले 5 वर्ष भूमिगत भएर जिउनु पर्यो। विभिन्न सङ्घर्ष गर्दै आज यो देशमा लोकतन्त्र घोषणा भएको पनि 19 वर्ष भइसकेको छ। त्यसको निम्ति उहाँले व्यक्तिगत रूपमा 1971बाट भने साङ्गठनिक रूपमा चाहिँ 1989बाट उहाँले चाहिँ सङ्घर्ष गर्दै आउनुभएको कुराहरू हामी सबैमा सर्वविदितै छ। त्यस क्रममा उहाँले केही पनि पाउनु भएन। उहाँ आज हाम्रो बिचमा हुनुहुन्न। उहाँले के पायो त भन्दाखेरि उहाँले भद्रगोल जेल पाउनुभयो। भद्रगोल जेलबाट उहाँले चाहिँ 3वटा उपहारहरू पायो, जुन उपहारहरूले चाहिँ उहाँलाई चिहानसम्म पुर्याउन सफल भयो। त्यसले गर्दाखेरि अब यहाँका मूलवासी मङ्गोलहरू यदि हामी अस्तित्व, अधिकार र हामी शासक बन्न चाहन्छौँ भने महामानव डाक्टर गोपाल गुरुङको जीवन हामीले अध्ययन गर्नैपर्छ, उहाँलाई हामीले सम्मान गर्नैपर्छ र उहाँद्वारा खोलिएको मङ्गोल नेसनल अर्गनाइजेसनलाई हामीले साथ सहयोग दिनैपर्छ। यदि यो गरिएन भने हामी सधैँ दासी नै बन्नेछौँ, हामी शासित नै बन्नेछौँ। उहाँले उहाँको पुस्तकमा पनि लेख्नुभएको छ, हामी सर्वभरा थियौँ, आज सर्वहारा भएका छौँ। हामीसँग गुमाउनु पर्ने प्राण बाहेक केही पनि छैन। र अस्ति भर्खरै जुन नयाँ 83 साल फागुन 21 गते सम्पन्न भएको निर्वाचनबाट बनेको सरकारले एउटा सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाउने अभियान ल्याइयो। वास्तविक सुकुम्बासीहरू चाहिँ यहाँकै बहुसङ्ख्यक मूलवासीहरू नै देखियो। नक्कली सुकुम्बासीमा चाहिँ फेरि तिनै हामीलाई लुट्ने, हामीलाई धुत्ने, हामीलाई खतम बनाउनेहरू मात्रै देखियो। त्यसले गर्दाखेरि अब यो देशमा भएको हरेक समस्याहरू, हामीलाई हर क्षेत्रमा समस्या छ। हामी हाम्रो नानी बाबुहरूलाई राम्रो शिक्षा दिन चाहन्छौँ। हामी राम्रो शिक्षा दिन सकिरहेको छैन। हाम्रो बुवा आमालाई हामीले एकदमै सुविधा सम्पन्न स्वास्थ्य केन्द्रहरूमा, हस्पिटलहरूमा चाहिँ हामी उपचार गर्न चाहन्छौँ, फेरि पनि हामीले त्यो गर्न सकिरहेको छैन, उपचार गर्न सकिरहेको छैन। अहिले जति पनि मुटुको समस्या, मृगौला पीडित, विभिन्न रोगबाट पीडित भएर उपचार गर्न नसकेर, आर्थिक अवस्था कमजोर भएर घर घरमा डुलेर हजुर भनेर माग्दै हिँड्ने अवस्थामा बढी मात्रामा यहाँकै मूलवासी मङ्गोलहरू नै छन्। र उनीहरूको समुदाय कोही केही भयो भने उनीहरूले चाहिँ एउटा मिडिया मार्फतबाट हुन्छ कि एउटा समाजको अगुवाहरूलाई समातेर हुन्छ कि कसरी हुन्छ, अथवा कुनै राजनीतिक व्यक्तित्वलाई समातेर हुन्छ कि के गरेर हुन्छ, उनीहरू चाहिँ त्यो समस्याहरूबाट मुक्त भइरहेको छ। त्यसकारण महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको पुस्तकमा लेख्नुभएको छ कि राजनीतिक शक्ति नै सबै प्रकारको बन्द ताला खोल्ने मूल चाबी हो। त हामीले के गरिरहेको छौँ भन्दाखेरि त्यो चाबी चाहिँ हामीले, जसले हामीलाई आज यो अवस्थामा पुर्यायो, जसले हामीलाई लुट्यो, जसले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबै नामेट बनायो, त्यसैको पाउमा हामीले हाम्रो राजनीतिक शक्ति राखेर हामी हजुर भनेर चाहिँ हामी ढोगिदिएकै कारणले गर्दाखेरि आज हाम्रो यो अवस्था भएको हो। र अर्को कुरा के हो भने हामीमा राजनीतिक चेतना छैन। मैले यो 83को चाहिँ आम निर्वाचनमा म पनि लमजुङ जिल्लाबाट प्रतिनिधि सभाको चाहिँ म उम्मेदवार थिएँ। त मैले सम्पूर्ण मेरो म जहाँ जहाँ गएँ मैले त्यहाँ भनेको थियो कि हेर्दै जानुहोस् तपाईँहरू, भन्नुहुन्छ तपाईँ म खाँटी काङ्ग्रेस, मेरो चाहिँ जिजु बाजेबाटै हामी काङ्ग्रेस हो, हामी 2003-4 सालबाटै चाहिँ काङ्ग्रेस भएका हौँ भन्छ। कति चाहिँ हामी कम्युनिस्ट भनेर चाहिँ तपाईँहरू चाहिँ गर्व गरिराख्नु भएको छ। तर यो चुनावमा हेर्नुहोस्, काङ्ग्रेसमा भएका बाहुन छेत्री र कम्युनिस्टमा भएका बाहुन छेत्रीले कम्युनिस्टलाई पनि दिन्न, काङ्ग्रेसलाई पनि दिन्न, घन्टीलाई दिन्छ। किनभने काङ्ग्रेसमा पनि उम्मेदवार मङ्गोलै छ, गुरुङ नै छ, कम्युनिस्टमा पनि गुरुङ नै छ, तर घन्टीमा चाहिँ खस आर्य समुदायको छ। त्यसले गर्दाखेरि उनीहरूले पार्टी भन्दैन, आफ्नो वंश चिन्छ। उनीहरूले आफू कुन ठाउँमा लाग्दाखेरि आफ्नो मुक्ति हुन्छ उनीहरूलाई थाहा छ, उनीहरू राजनीतिक रूपमा चेतनशील छ। त्यसले गर्दाखेरि लमजुङमा चाहिँ काङ्ग्रेस, एमाले विभिन्न पार्टीले चाहिँ जित्दैन, यो चाहिँ हेर्दै जानुहोस्, घन्टीले चाहिँ जित्छ भनेर मैले चाहिँ त्यो खालको कुराहरू पनि मैले राखेको थिएँ। र त्यो चुनावी कार्यक्रममा लमजुङ शक्ति सेवा तथा स्वतन्त्र नागरिक समाजले चुनावी बहस कार्यक्रम राखेको थियो। त्यहाँ बहस कार्यक्रममा यसरी नै उम्मेदवारहरूलाई राखेर मतदाताहरूले चाहिँ आफ्नो जिज्ञासाहरू, उम्मेदवारप्रति चाहिँ प्रश्नहरू गर्ने जुन कार्यक्रम थियो, त्यस कार्यक्रममा मङ्गोलहरू एकदमै न्यून देखियो र मङ्गोल अनुहारको चाहिँ प्रश्नकर्ताहरू थिँदै थिएन भने पनि भयो। र जुन खस आर्य समुदायबाट चाहिँ मलाई चार पाँचजना जतिजनाले चाहिँ त्यहाँ उम्मेदवारहरूसँग चाहिँ जिज्ञासा उहाँहरूको प्रश्न राख्नुभएको थियो, सबैको प्रश्न एउटै थियो कि मलाई मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जातीय पार्टी र यो चाहिँ साम्प्रदायिक देखिन्छ, अहिलेको 21औँ शताब्दीमा यस्तो कुरा गरेर तपाईँ कसरी चाहिँ देश बनाउनुहुन्छ भनेर त्यो खालको प्रश्न मलाई गरेको थियो। र मैले पनि सबैलाई समेटेर एक मुष्टमा मैले जवाफ दिएँ। मैले के भने त्यतिखेर भन्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसनले जात जातिको कुरा गरेको छैन। हामीले नारै लाउँछौँ हाम्रो कार्यक्रममा, हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ। र जात जाति हिन्दूमा मात्रै हुन्छ। तपाईँहरू डिक्सनेरी पल्टाउनुहोस्, अक्सफोर्ड एडभान्स लर्नर डिक्सनेरीमा हेर्नुहोस् तपाईँले, इङ्ग्लिसमा जातलाई कास्ट भन्छ र त्यसको चाहिँ शब्द अर्थ अर्थात् डिफिनेसनमा चाहिँ caste is only a Hinduism भनेको छ। There has a four caste, Brahman, Chhetri, Vaishya, Shudra. The Brahmin is highest caste, Shudra is lowest caste. अर्थात् हिन्दूमा मात्रै जात हुन्छ, त्यहाँ चारवटा जात छ, बाहुन, छेत्री, वैश्य, शूद्र भनेर। बाहुन चाहिँ उच्च जातको हो र छेत्री चाहिँ के अरे शूद्र चाहिँ नीच जातको हो भनेर चाहिँ त्यहाँ लेखिएको छ भनेर मैले त्यसो भने। र साम्प्रदायिकको चाहिँ परिभाषा मैले कसरी दिएँ भने, कुनै पनि समुदायको एकल भाषा, धर्म, संस्कार, संस्कृतिलाई अन्य समुदायमाथि लाद्नेलाई साम्प्रदायिक भनिन्छ। यो कुरा तपाईँ प्रश्न गर्ने प्रश्नकर्ताहरूले नबुझेर गरेको हो कि के हो, तपाईँ आफूले भन्नुहोस्। साम्प्रदायिकको चाहिँ वास्तविक साम्प्रदायिक भनेको चाहिँ एउटै भाषा, धर्म, संस्कार, संस्कृतिलाई अन्य समुदायमाथि लाद्नुलाई चाहिँ साम्प्रदायिक भनिन्छ भनेर मैले त्यसरी चाहिँ भनेको थिएँ। र मैले मेरो चुनावी अभियानमा मेरो गाउँ गाउँमा गएँ, मेरो पुर्खाहरूले राखेको सम्पूर्ण गाउँको नामहरू परिवर्तन गरिएको छ, खसकरण गरिएको छ र हाम्रो चाहिँ मेटाइएको छ भने बाहुन छेत्रीकोहरू चाहिँ स्थापित गरिएको छ। खत्री ठाँटी रे, कोइराला फाँट रे, कार्की डाँडा रे, बस्नेत थोक रे, जस्तै यहाँ ब्यास नगरपालिका भनेछ। यो ब्यास हाम्रो मान्छे होइन, सगरमाथा चोमोलुङमालाई सगरमाथा बनाएको छ र पनि हामी चुइक्क बोलेको छैनौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनले मूलवासीको चाहिँ नारा दिइराख्दा तपाईँ यो देशको मूलवासी हुनको निम्ति तपाईँको आफ्नै भाषा हुनुपर्छ र तपाईँको वरिपरि, तपाईँको बस्तीको वरिपरिको डाँडा, पाखा, खोला, नाला, बोट बिरुवा सबै जीवजन्तुको नामहरू चाहिँ तपाईँको आफ्नो भाषामा हुनुपर्छ। बल्ल मात्रै तपाईँ त्यो ठाउँको, त्यो देशको मूलवासी भनेर दाबी गर्न मिल्छ भनेर मैले त्यसो भनेँ। र आज हामी मगरले सायद तपाईँहरू त बोल्नुहुन्छ होला मगर गुरुङ, तर अब हाम्रो छोरा नातिहरूले बोल्न छाडिसक्यो। यो भाषालाई बचाउनको निम्ति, मगरलाई चाहिँ मगर भएर बचाउनको निम्ति, गुरुङलाई गुरुङ भएर बचाउनको निम्ति लडेको लडाइँ हो मङ्गोल नेसनल अर्गनाइजेसनले। मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्र पढ्नुहोस् तपाईँहरूले, त्यहाँ हामीले लेखिदिएका छौँ। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ घोषणापत्रमा चाहिँ हामी सरकारमा पुगेपछि हामी सबै यहाँको मूलवासीहरूको मातृभाषालाई आधारभूत शिक्षामै ऐच्छिक रूपमा पढाइ गरिने व्यवस्था गरिनेछ भनेर। अब मगर मगर भएर बाँच्नको निम्ति त आफ्नो भाषा बचाउनु पर्ने होला नि त। त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू सोच्नुपर्ने दिन आएको छ र हामीमा यतिसम्म शून्य चेतना देख्यो कि प्रतिनिधि सभाको चुनाव भनेको एउटा नीति निर्माण गर्ने चुनाव हो। विकास निर्माणको कुरा त स्थानीय चुनावमा आउँछ। प्रतिनिधि सभाले गर्ने हो, योजना बनाउने हो, देशलाई कसरी अगाडि लाने भन्ने कुराहरू हो। तर यतिसम्म देख्यो कि हाम्रो समाजमा कि हाम्रो फलाना ठाउँमा चाहिँ समाज घर अधुरो भएको छ, त्यो पुरा गर्नलाई जसले पैसा दिन्छ त्यसलाई नै हामी भोट दिन्छौँ भन्ने त्यो स्थितिमा हामी पुगिसकेको छौँ। अर्थात् मैले भन्न खोजेको हामी माग्ने ठाउँमा छौँ अहिले। र मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान भनेको माग्ने ठाउँमा होइन, हामी दिने ठाउँमा जानुपर्छ। हामी आज शासित छौँ, शासक बन्नुपर्छ भन्ने कुराहरू। र हामी यतिसम्म चाहिँ चेतना शून्य भइसकेका छौँ कि ढुङ्गालाई दुध चढाउने, होइन, मान्छेलाई मुत खुवाउने, भात खाने चामल चाहिँ निधारमा टाँस्ने, यो चेतनाबाट हामी चाहिँ जबसम्म बाहिर निस्किन सक्दैन, हाम्रो समाजलाई हामीले उन्मुक्ति दिन सक्दैन। त्यसले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ कार्यक्रममा बुद्धको तस्बिर राखेको छ। त बुद्धलाई हामी मान्छौँ, तर उहाँको चाहिँ दर्शनलाई मान्छौँ हामी। तर हाम्रो मान्छेहरू के भएको छ, घन्टी बजाउने, धुप बाल्ने, तर बुद्धले के भन्न खोजे हो, बुद्धले यो देशमा, यो संसारमा कस्तो खालको चाहिँ लडाइँ गर्दैछ, लडाइँ गरेको हो, कस्तो किसिमको चाहिँ क्रान्ति गरे हो उहाँले भन्ने कुराहरू हामीले बुझेका छैनौँ भन्ने कुराहरू नै हो। त्यसले गर्दाखेरि यदि हामी हाम्रो आउने भावी पुस्ताको चाहिँ भविष्य सुरक्षित, सुनिश्चित, उज्जवल भविष्य चाहन्छौँ भने हामीले महामानव डाक्टर गोपाल गुरुङलाई हामीले श्रद्धा गर्नैपर्छ र मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हामीले जे सक्छौँ त्यो दिनैपर्छ र 5-5 वर्षमा हुने निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गराएर मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई नजिताइकन, मंगोल नेसनल अर्गनाइजेसन सदनमा नपुगिकन, नीति निर्माण गर्ने ठाउँमा नपुगिकन हाम्रो कुनै पनि समस्याहरू, जति पनि समस्याहरू छ, त्यो समस्याहरू जिउको त्युँ रहन्छ। हामी झन् खिँदै जान्छौँ, झन् मासिँदै जान्छौँ, नासिँदै जान्छौँ भन्दै अबको दिनहरूमा अब हामीले हाम्रो इष्टमित्र छरछिमेकीलाई पनि अब हामी हिँड्ने बाटो, हाम्रो आउने भावी पुस्ताको चाहिँ भविष्य सुरक्षित सुनिश्चित बनाउने, मालिक बनाउने, यो देशको शासक बनाउने अभियान चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हो। अब हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोग दिनुपर्छ भन्ने चाहिँ सन्देश दिनुहोला भन्दै मलाई मञ्च दिनुभयो र बन्द सत्रबाट निर्वाचित भीम लामाज्यूको अध्यक्षतामा जुन 19 सदस्यीय पदाधिकारीहरू निर्वाचित हुनुभएको छ, उहाँहरूलाई पनि सफल कार्यकालको शुभकामना भन्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस् त, जय मंगोल!